म निर्वाचित भइसकेपछि हाम्रो समुदायको भनौँ न उहाँहरूको चाहिँ जनजीविकाको सन्दर्भमा हामीले चाहिँ विशेष गरी सिँचाइ अनि खानेपानीको क्षेत्रमा हामीले चाहिँ अलिक बढी चाहिँ बजेट खर्च गर्ने गरेका छौँ। त्यो सँगसँगै अब हामीले चाहिँ सिँचाइ अनि यो सडकका पूर्वाधारहरू होइन यथार्थ रूपमा चाहिँ काम गर्ने गरेका छौँ।
पछिल्लो समय विकासलाई चाहिँ भौतिक पूर्वाधारलाई मात्रै गर्ने गरेको पनि पाउने गरिन्छ विकासका क्षेत्रमा अथवा बजेट खर्चहरू। यो सामाजिक सुरक्षाका क्षेत्रमा यहाँहरूले कस्ता खाले कामहरू गरेर अगाडि बढिराख्नु भएको छ?
हामीले विकासलाई चाहिँ अब भौतिक पूर्वाधार निर्माणलाई मात्रै विकास भनेका छैनौँ, तर त्यो भनिँदैन पनि। तर जनताको समृद्धि शैक्षिक रूपमा होस् या चाहिँ सामाजिक रूपमा होस् या चेतनाको हिसाबले होस् या अन्य हिसाबले पनि त्यो समुदाय समृद्ध छ भने त्यसलाई विकास भएको मानिन्छ। त्यही अनुरूप चाहिँ हामीले चाहिँ अहिले चाहिँ सामाजिक सेक्टर हिसाबले चाहिँ सामाजिक सुरक्षा जुन अहिले भत्ता चाहिँ हामीले ज्येष्ठ नागरिकहरू बालबालिकाहरूले दिने गरिन्छ, त्यसलाई चाहिँ अब भनौँ न वडा कार्यालयमै हामीले वितरण गर्ने गरेका छौँ। ब्याङ्कमा अब टाढा भएर जान नसक्ने भावनाले वडामै वितरण गर्ने काम चाहिँ भएको छ एउटा सामाजिक सुरक्षाको हिसाबले। अपाङ्गहरूको लागि अहिले हामीले चाहिँ साझेदारी कार्यक्रम भनेर अलिकति आयोजनमूलक कार्यक्रमहरू थोरै बजेट पनि राखेका छौँ।
पछिल्लो समय विकास निर्माणका गतिविधिहरू हेर्ने हो भने विशेष गरी असार केन्द्रित नै हुने गर्छन् र यो असार विकासलाई बदल्नको लागि तपाईँहरू जस्ता युवाहरूलाई यो अवस्था चाहिँ बदल्नुपर्छ है भनेर जनताले तपाईँलाई म्यान्डेट दिएर पठाउनु भयो र जिताउनु भयो।
हो,
यो असार केन्द्रित विकासलाई अब परिवर्तन गर्नको लागि यहाँले कस्ता खाले रणनीतिहरू अवलम्बन गरेर काम गरिराख्नु भएको छ?
पक्कै पनि असार केन्द्रित विकास चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ विकास भन्दा पनि त्यसमा चाहिँ भनौँ न गुणस्तरहीन विकास हुन्छ, जसको कारणले राज्यको सम्पत्ति खास त्यति सदुपयोग भएको देखिँदैन। त्यसैले चाहिँ अगावै नै हामीले चाहिँ काम गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य हो।